हामी जन्मेदेखि नै मायाको भोगी हुन्छौँ। सानो छँदा आमा बुवाको माया, अलि ठुलो भएपछि साथीभाइको माया, युवा अवस्थामा आएपछि प्रेमी प्रेमिकाको माया र बुढेसकालमा आफ्नो सन्तानको माया। हामी जन्मेदेखि मृत्युको मुखसम्म पुग्दा पनि मायाको भोक नै हुने गर्छौँ। तर मृत्युपछि पनि मायाको भोक नमेटिँदो रहेछ भन्ने कुरा मैले विगतमा मसँग भएको घटनाबाट सिक्ने मौका पाएँ। आफ्नो भाग्यमा लेखेको माया पाउँदा त सबैलाई राम्रै हुँदो रहेछ, तर आफ्नो भागमा नभएको मायालाई जबरजस्ती प्रकृतिको नियमलाई ललकार्दै पाउन खोजिएको मायाले जिन्दगीभरको लागि पीडा दिने गर्छ, जुन जो कोहीले सहन सक्दैन। मेरो घर चकमके बजारभन्दा केही माथिको गाउँमा हो। त्यो बेला म भर्खरै एसएलसीको परीक्षा सकाएर बसेको थिएँ। म र मेरा स्कुलका मिल्ने साथीहरू हामी पाँचैजना एउटै कलेजमा पढ्नुपर्छ भन्ने सोच थियो। त्यसैका लागि हामी यता सिन्धुली बजारतर्फ कलेजहरू बुझ्दै थियौँ। सबैतिर बुझिसकेपछि हामीलाई सिन्धुली मल्टिपल क्याम्पस अलि ठिक लाग्यो अरूको तुलनामा, र हामी सबै एकैसाथ एउटै कलेजमा भर्ना पनि भयौँ। मेरा साथीहरू विवेक, अनिस, सुशील अनि मिलन, हामी सबैजना गाउँमा सँगसँगै बस्थ्यौँ। सानैदेखि सँगै हुर्केर बढेको हामी कलेज पनि सँगै पढ्न पाउँदा निकै खुसी लाग्दै थियो। कलेज गाउँदेखि टाढा भएका कारण आवत जावत दैनिक गर्न असम्भव नै थियो। त्यसैले हामी सबैजनाले आफ्नो घर परिवारसँग सरसल्लाह गर्यौँ र घर परिवारको सहमति अनुसार त्यतै बजारतिरै कोठा लिएर बस्ने र सकेसम्म केही कामहरू पाइयो भने काम पनि गर्ने सोच बनाइयो। त्यो बेलाको समाजमा केटै केटालाई कोठाहरू दिन निकै गाह्रो मान्थे। जसोतसो बडो मुस्किलले एउटै घरमा दुईटा कोठाहरू पनि भेटाइयो। कोठाहरू ठिकै थिए, एउटा अलि सानो सानो कोठा अनि अर्को चाहिँ अलि ठुलै थियो। जसमध्ये ठुलो कोठालाई हामीले सुत्नको लागि प्रयोग गर्यौँ र सानो कोठालाई भान्सा कोठा बनायौँ। भान्सा कोठामा सबै सामान राखेर नि अझै खाली ठाउँ बाँकी भएकोले मैले साथीहरूलाई म चाहिँ यतै सुत्छु भान्सा कोठामै भनेर सल्लाह गरेँ र हामीले त्यहाँ सबै आफ्नो बन्दोबस्तहरू पनि मिलायौँ। सबै कुरा मिलिसकेपछि मनमा एक छुट्टै अनुभव हुँदै थियो। अब त म पनि एक्लै बस्न सक्ने भएछु, सायद म पनि अब ठुलो भएँ होला चाहिँ महसुस हुँदै थियो। केही दिनमा कलेज सुरु भयो। सहर बजारको माहौल हाम्रो गाउँतिरको स्कुलभन्दा निकै भिन्न थियो। अब त्यो उमेर नै चञ्चलै भएर होला, कलेजमा सुरु सुरुको दिनमा पढाइतिर भन्दा पनि बढी त्यहाँ नयाँ नयाँ केटीहरूप्रति ध्यान जान्थ्यो। हुन त मैले त्यस दिन देखेको मध्ये धेरै केटीहरू राम्रै नै थिए, तर त्यो होलमा मेरो मन भने हाम्रै क्लासमा पढ्ने एकजना केटीमा अड्कियो। अझै नि याद छ ती गोरा गोरा मुहार, मङ्गोलियन मङ्गोलियन जस्तो फेस, साना साना आँखा अनि लामा लामा अलिअलि घुमेका कपालहरू। साह्रै लोभलाग्दो रूप थियो उनको। उसको त्यो रूपमा म मात्र होइन, मेरै क्लासमा भएका अरू केटाहरूले पनि आँखा गाडेका थिए। त्यसो हुँदा चाहिँ यिनलाई आफ्नो बनाउन पाए त यी केटाहरूलाई हेरेको हेरे पारिदिनुहुन्थ्यो भन्ने सोच आउँथ्यो। सुरु सुरुको दिन थियो, खासै कसैलाई चिनेका पनि थिएनौँ। हामी पाँचजना आफ्नै ग्रुप बनाएर टाइम पास गर्थ्यौँ। मलाई भने बेला बेलामा उनीसँग गएर बोलौँ बोलौँ झैँ लाग्थ्यो, तर आँट जुटाउन सक्दिनँ थिएँ। कहिले कसो आक्कल झुक्कलमा गुड मर्निङ चाहिँ भनिन्थ्यो, त्यो पनि सबेरै कलेजको भर्याङतिर भेटियो भने। उसँग बोल्ने नजिक हुने मेरा चाहना मनभित्रै गुम्सिएर झन्झन झन्झन बढ्दै गयो। केही समयपछि त उनी अरू केटाहरूसँग बोल्दाखेरि पनि म चसक्क बिझेर आउँथ्यो, एकदम डाहा लागेर आउँथ्यो। त्यसो हुँदा भने म मेरा साथीहरूसँग आफ्नो मनको व्यथा पोख्ने गर्थेँ। उनीहरू भने कलेज आएको 2-3 महिना भएको छैन, यसलाई खुब कुखुरे पैसा चढेको छ, त पढ्न आएको मान्छे होइन, यही हो त तेरो ताल भन्दै कराउँथे। तर भनिन्छ नि, कुखुरे पैसाको माया अन्धो र बहिरो हुन्छ भनेर। मलाई त्यो समयमा साथीहरूले दिएको यो अर्ती उपदेश बालुवामा पानी हाले बराबर चाहिँ भएको थियो। साथीहरूले यसरी सम्झाउँदा सम्झाउँदा पनि म उसकै मात्र कुरा गरिराख्ने भएकाले एक फेरि त साथीहरूले नै त यो कुरा हामीहरूलाई नभन्, जा गएर उसैलाई गएर भन्, एउटा नतिजामा त पुग्छस्, के भित्रभित्रै आफै छटपटिँदै बस्छस्, हामीलाई नि क्यार क्यार गर्दै, जा गएर मन पराउँछु भनेर भन्थे भनी सल्लाह दिए। त्यो बेला उनीहरूको यो शब्दले मेरो मायाको पेट्रोललाई आगो दिएको झैँ बराबर भयो। खोइ के आँट आएको थियो कुन्नी त्यो दिन। म बिहान सधैँ झैँ क्लासमा गएँ। म क्लासमा बसेर मौका कुर्दै थिएँ उसँग बोल्नलाई, उसँग आफ्नो मनका कुराहरू पोख्नलाई। केही समयपछि खाजा खाने समय भयो र क्लासबाट धेरैजना बाहिर क्यान्टिनतर्फ गए। क्लासमा त्यति मान्छेहरू नभएपछि म सरासर ऊ भएको सिटमा गएँ र तिमीसित केही कुरा गर्नु छ, एकछिन बाहिर आउन भनी बोलाएँ। उनीले निकै सामान्य रूपले हुन्छ भनी मसँगै बाहिर निस्किए। हामी दुईजना क्लास बाहिर निस्कियौँ र मैले धेरै कुराहरू नघुमाइकन, मलाई तिमी एकदम नै मनपर्छ, सुरुको दिनदेखि नै म तिमीलाई याद गरिराख्थेँ, एकदम बोल्न मन लाग्थ्यो तर डर लाग्थ्यो। आज जसोतसो आँट जुटाएर भन्न लागेको छु। मैले यति मात्र के भनेको थिएँ, उनले हेर तिमीले के भन्न खोजेको मैले बुझिसकेँ, यो क्लासमा अरू दुई तीनजनाले पनि यसरी नै भनिसके मलाई। म यहाँ पढ्न आएकी हुँ, मलाई यस्तो कुराहरूमा वास्ता लाग्दैन, तिमीले नराम्रो नसोच्नु, तर मलाई तिमी मन पर्दैन। उनका यी शब्दहरू सुनेपछि मैले त उसको आँखामा हेर्न पनि सकिनँ। हुन त उसले हुन्छ नै भन्छन् भन्ने आश त थिएन, र पनि यसरी मन पराउँदिन भन्दा मन निकै भारी हुँदै थियो। म त्यसपछि सरासर क्लासमा आएँ। साथीहरू चाहिँ के भन्यो उसले भन्दै सोध्दै थिए मलाई। मैले केही जवाफ दिन सकिनँ। म चुपचाप बसेर एकोहोरो चोक्राउँदै थिएँ। सायद मेरो छोक्राको मुख हेरेर साथीहरूले के जवाफ पाए यसले भनेर अनुमान गरिसकेका थिए। त्यस दिनदेखि त खोइ किन हो किन कलेज जान त्यति मुड आउनै छोडेको थियो। पहिला पहिला कहिले देखौँ कहिले देखौँ झैँ हुने उसको मुहार त्यो दिनबाट त कहिले देख्न नपरे नि हुन्थ्यो झैँ हुन्थ्यो। म साथीहरूसँग पनि खासै पहिला जसरी घुलमिल हुन सकिरहेको थिइनँ। प्राय एक्लै बस्न रुचाउने गर्थेँ म। म त्यसरी झोक्राउँदै गएको देख्दा साथीहरूले चाहिँ एकदम सम्झाउने गर्थे मलाई। म पनि आफ्नो मनलाई बोलाउन निकै कोसिस गर्थेँ, तर भर्खर भर्खर चोट खाएको प्रेमी चाहिँ भएको म यति छिटै ठिक हुन गाह्रै परेको थियो मलाई। उनी थिइन् नै यति राम्री कि उनलाई नपाउनुको पीडा केवल मलाई मात्र थाहा थियो। एक दिन शनिबार हामी पाँचजना आफ्ना कपडाहरू धुँदै थियौँ कोठामा। केटाहरू गफ गर्दै थिए, म चाहिँ नबोली एक धुनले कपडा मिच्दै थिएँ। म त्यसरी झोक्राएर एक धुनमा कपडा धुँदै गरेको बेलामा मिलनले, होइन यो त नुन खाएको कुखुरा जत्तिकै भयो त, के विधि झोक्राएको यो त, चाबै एउटा केटी, त्यही पनि भर्खरै देखेको, त्यसले गर्दा यति साह्रो झोक्राउनु पर्छ? मैले भने, झोक्राएको छैन हौ, तिमीहरूलाई मात्र त्यस्तो लागेको। मिलनले, अँ तेरो मुखबाटै देखिन्छ झोक्राएको छस् कि छैनस् भनेर, तँलाई त्यो केटी नभई नआउने हो र? मैले त्यस्तो त केही नै होइन भनेर भने। मिलनले, लु तँलाई त्यो केटी नभई नआउने हो भने एउटा उपाय छ है, आँट्छस् भने गर, त्यति गरेपछि उल्टो केटी तेरो पछि पछि आउनेछ। मैले, के रे, उल्टो केटी मेरो पछि पछि आउनेछ रे? के उपाय हो र त्यस्तो? उसलाई 100% पाउँछु भने त म त जे उपाय लगाउन पनि तयार छु। अरू साथीहरू भने यसलाई झन् नउचाले त, नचाहिँदो नचाहिँदो कुरामा भनेर मिलनलाई कराउँदै थिए। भने मिलनले, अब यो त यसको इच्छा हो नि, मैले उपाय पो भनिदिएको त। अब मेरै दिदीलाई त भेनाले ऊ बेलामा टुनामुना लगाएर फकाएको रे, मलाई पनि त्यस्तै लाग्छ हौ। त्यो बेलामा मेरो दिदी भेनाको लागि एक कोरो बाँकी थिए, त्यही भएर त घर छोडेर भागेर बिहे गरेको दुईजनाले। मैले नि पहिला पहिला सुनेको त थिएँ यो टुनामुना र मोहनी लगाउने कुराहरू। अब म त उसलाई पाउने पक्का हो भने त यो उपाय अपनाउन पनि तयार छु। र मैले मिलनलाई त्यही भने।
मिलनले ल न त, म तँलाई अर्को हप्ता लिएर जान्छु त्यो ठाउँमा, तँ तयार छस् भने भन्यो। अरू साथीहरूले यसको पछि पछि नलागै भन्दै मलाई सम्झाउँदै थिए, तर मलाई त्यो समयमा अरू ती साथीहरूको भन्दा पनि मिलनको बढी विश्वास लाग्दै थियो। मैले अब त्यहाँ जानको लागि खर्चको जुगाड गर्न सुरु गरेँ र घरमा कलेजको लागि भनी केही पैसाहरू मगाएँ। घरदेखि पैसा आउने बित्तिकै म र मिलन लाग्यौँ त्यो झाँक्री भएको ठाउँतिर। त्यो ठाउँ ठोकर्पा गाविसमै थियो, महाकाली माईको मन्दिरदेखि केही तल गाउँमा। हामी त्यस ठाउँमा पुग्दाखेरि हामीभन्दा अगाडि नै केही मान्छेहरू त्यहाँ आइसकेका थिए, आफ्नो पालो कुरेर बसेका थिए। कोही काखे बालक च्यापेर बसेका थिए त्यहाँ, कोही त पुरै प्यारालाइसिस भएको जस्तै थियो जिउ हेर्दा। कोही चाहिँ एउटा अधवैसी महिला कुनातिर बसेर चोक्राउँदै थिए। सबैजना झाँक्रीलाई कुर्दै थिए। केही समयमा झाँक्री आफ्नो पूजा सकाएर त्यहाँ आए र पालैसँग त्यहाँ आफ्नो विधिहरू सुरु गर्न थाले। त्यहाँ भइराखेका सम्पूर्ण कुराहरू मैले पहिलो पटक प्रत्यक्ष रूपमा देख्दै थिएँ। त्यसरी पालैसँग पूजा गर्दै जाँदा त्यो अघि कुनामा बसेको त्यो महिलाको पालो आयो। तिनलाई उनको आफन्तले समातेर झाँक्रीको अघि राखे। झाँक्रीले आफ्नो मन्त्र पढ्न सुरु गरे। झाँक्रीले त्यसरी मन्त्र पढ्न सुरु गरे लगत्तै ती महिला त थरथरी काम्न पो थाले। त्यो दृश्य देख्दा त मलाई नै डर लागेर म त अलिक पछाडि नै हटेँ। हुन त मैले ती महिलाको स्वर अहिलेसम्म सुनेको त थिइनँ, तर त्यो मन्त्र पढ्दै गर्दा उसको मुखबाट निस्किएको आवाज निकै नै डरलाग्दो थियो। त्यहाँ अघिदेखि भइरहेका ती विधिहरू र यहाँ आएका मान्छेहरूको समस्या देख्दा भने मलाई मेरो समस्या त्यहाँ अगाडि गएर भन्नलाई पनि निकै अप्ठ्यारो लाग्दै थियो। त्यहाँ पालो कुरेर बसेका मान्छेहरूसँग यसो कुराकानी गर्दा यी झाँक्री निकै जान्ने छन् र धेरैको समस्याहरू हल पनि गरेका छन् भन्ने कुरा थाहा पाइयो, जसकारण मलाई नि त्यो माहौलमा झाँक्रीप्रति निकै विश्वास जाग्दै थियो। केही समयमा मेरो पालो आयो। मैले झाँक्रीको अगाडि निकै अप्ठ्यारो मान्दै सबै कुराहरू भनिदिएँ। मेरो कुरा सुनिसकेर झाँक्रीले यो तिमीलाई मात्र होइन, अरूले पनि गरेका छन्। टुनामुना भन्ने कुरा एकदम नै नाजुक हुन्छ। यो आजको भोलि हुने कुरा पनि होइन, समय लाग्छ र सबैभन्दा जरुरी कुरा यसलाई फुकाउन पनि आउनुपर्छ मान्छे आफूसँग आइसकेपछि, नत्र जे पनि हुन सक्छ। अनि यो विधि गरिसकेपछि आफ्नो तर्फबाट पनि प्रयास गर्दै गर्नुपर्छ, उसको नजिक जान खोज्नुपर्छ र बोलचाल गर्दै गर्नुपर्छ। झाँक्रीले यी कुराहरू भनेर हामीलाई त्यो विधिको लागि चाहिने सामानको लिस्ट र अर्को हप्ता आउनु भनी त्यहाँबाट पठाए। झाँक्रीका यी कुराहरू सुनेर म त मनमनै गदगद भएर खुसी हुँदै फर्किएँ। फर्किँदै गर्दा मिलनलाई, हेर मिलन, तैँले भनेर म यो बाटोमा लागेको छु, यो काम सबै पुरा नहुन्जेल त साथी आउनुपर्छ है। मिलनले नि त चिन्ता नगर न, म छु नि साथी भन्यो। लिस्टमा सामानहरू त अनेक थिए, जसमध्ये मलाई अझै नि केही केही चाहिँ याद छ। एक जोडी सेतो परेवा, हाँसको र लोकल कुखुराको अन्डा, रातो धागो जुन पहिला पहिला कपालहरू बाँध्नलाई प्रयोग हुने गर्थ्यो, अनि केटीको फोटो र अरू केही सामानहरू पनि थिए। अरू सामान त जुटाइयो, मात्र उसको फोटोको चिन्ता भयो मलाई। त्यो पनि जसो तसो अटो भर्ने बहानामा उसको साथीसँग मगाए। यी सामानहरू सबै जुटिसकेपछि भने मलाई अझै नै दोधार हुँदै थियो, यो बाटोमा अघि बढौँ कि नबढौँ भनेर। तर एक मनले माया गरेको त हो नि, पाप गरेको होइन के रे, त्यही पनि फुकाउन मिल्छ भनेछ त झाँक्रीले, केही हुन्न होला भन्दै आफूले आफूलाई नै सम्झाउँदै थिए। सामानहरू तयार भएसँगै म र मिलन झाँक्रीकोमा गयौँ। आफूले लिएर आएका सबै सामानहरू झाँक्रीको हातमा दियौँ। झाँक्रीले केही समयपछि हाम्रो विधिहरू सुरु गर्न थाले। झन्डै झन्डै एक डेढ घन्टा जतिपछि हाम्रो काम सकियो।
झाँक्रीले मलाई यो दुईटा सेता परेवालाई बाहिर लगेर उडाइदिनु भने। मैले पनि उनले भने चाहिँ बाहिर लगेर ती दुईटा परेवाहरू उडाइदिएँ। झाँक्रीले हतार नगर्नु, सबै कुरा बिस्तारै हुन्छ, प्रयास गर्दै गर्नु अनि फुकाउन आउन चाहिँ नभुल्नु नि भन्दै सम्झाए। म कुनै दिन टुनामुना जस्तो कुरामा यसरी विश्वास गर्नेछु भन्ने कहिले कल्पना पनि गरेको थिइनँ। मिलन र म त्यहाँबाट कोठातिर आयौँ। त्यो विधि गरिसकेपछि त मन ढुक्क भएर हो कि कुन्नी, पहिला चाहिँ केटाहरूसँग घुलमिल हुन सुरु गरे। केटाहरू पनि होइन झाँक्रीले के खान्थ्यो यसलाई, खुबै बुरुक बुरुक उफ्रिन्छ त भन्दै जिस्काउँथे। म त्यसपछि कलेजतिर जाँदा यसो बेला बेला उनीसँग बोल्न जान्थेँ। उनी पनि साथी झैँ गरी राम्रैसँग बोल्न थाले। सायद त्यस दिन भएको हामी बीचको कुरालाई उनले भुलाइसकेकी थिए। दिन बित्दै जाँदा हामी नि राम्रै साथी बन्दै गएका थियौँ। पहिला बोल्न नि डराउने म अचेल कहिले कसो सँगै खाजा खान समेत गइन्थ्यो हामी। मनमा नै बेला बेला झाँक्रीले भने चाहिँ केही न केही चाहिँ पक्कै हुँदैछ है भन्ने सोचाउँथे। केही समयपछि दसैँको माहौल पनि छाउँदै थियो। दसैँको छुट्टीभन्दा अगाडि सबैजना कलेजको अन्तिम दिनमा सबै सर म्यामहरूबाट टीका लगाउने कार्यक्रम थियो। अब सबैजना लामै छुट्टीको लागि जाने भएकोले अब छुट्टीपछि मात्र भेटघाट हुने भयो हाम्रो। यसो कहिले कसो बिचमा मेसेज गर्न बोल्न हुन्छ, नम्बर दिइराख न तिम्रो भनी मागे। त्यो दिन हामीले एकअर्काको नम्बर लियौँ। मलाई त उसको नम्बर पाउँदा नि के के नपाए झैँ हुँदै थियो। हामी पाँचजना पनि सबै गाउँतिर लाग्यौँ। दसैँको माहौल निकै रमाइलो थियो गाउँघरतिर। गाउँ पुगे लगतै सबैजना आफ्नो आफ्नो परिवारहरूसँग व्यस्त हुन थाल्यौँ। म त्यो व्यस्ततामा नि बेला मौकामा उसलाई म्यासेज लेखिरहन्थेँ, के कस्तो छ हाल खबर, घर परिवारहरू सबै सन्चो बिसन्चो सोधिरहन्थे। उनले नि उसले भ्याएसम्म आफ्नो जवाफहरू दिन्थिन्, अलि ढिला भए पनि। दसैँ निकै रमाइलोसँग बिति गयो। सबै परिवारहरूसँग बसेर मनाउनु पाउँदा त यो दसैँ कहिले नसिद्धिने नै हुन्थ्यो चाहिँ हुन्थ्यो। केही समय पश्चात दसैँ पनि सकियो र सँगसँगै छुट्टी पनि। अब हामी सबै साथीहरू यतै बजारतिर आउने तर्खरमा थियौँ। घर परिवारसँग बिदा मागेर हामी यता बजारको डेरातिर आयौँ। अलि ढिलै भइसकेको थियो हामी आइपुग्दा। यसो आफ्नो सामानहरू अलिअलि मिलाएर हामी त्यो रात केही नपकाई सुत्ने तयारी गर्यौँ। साथीहरू आफ्नो कोठामा गए। म चाहिँ यता भान्साको बिस्तरामा पल्टेर उसको म्यासेज कुर्दै थिएँ। मैले उसलाई बिहानै पख पठाएको म्यासेजको उत्तर अहिलेसम्म आएको थिएन। ढिला नै भए पनि उसले म्यासेज त गर्थिन्। आज उसको म्यासेज नआएको हुँदा निकै खिन्न लाग्दै थियो। अलिअलि थाकेको पनि थिएँ म। त्यही भएर यही कुरा सोच्दा सोच्दै म निदाइ गएछु बिस्तारमा। त्यस रात खोइ अब जिउ थाकेको भएर हो वा अरू नै केही कारणले गर्दा हो, मलाई त्यो साँझ ऐठन पर्यो। मलाई पहिला पनि ऐठन नपरेको भने होइन, तर यो ऐठन भने निकै बेग्लै किसिमको थियो, जसले गर्दा मेरो अझै नै सम्झिँदाखेरि सातो जान्छ। म सिधा भएर सुतेको थिएँ। यस्तो लाग्दै थियो कि कसैले मेरो जिउलाई खाटमुनिको दुवैतर्फबाट आफूतिर जोरले तान्दै थियो। मैले अरू बेला झैँ गरी बिस्तारै बिस्तारै आफ्ना खुट्टाका औँलाहरू चलाएर होसमा आउने कोसिस गरेँ। पहिला पहिला त त्यसरी गरेको केही बेरमै छोडिहाल्थ्यो, तर त्यस रात निकै बेरसम्म कोसिस गर्दा समेत नभएपछि मैले मेरो जिउ एकदम जोर जोरले चलाउने कोसिस गरेँ। म जति जति माथि उठ्न खोज्छु मलाई कसैको हातले मुनि मुनि तान्दै गरेको चाहिँ हुन्थ्यो। र जब म बल्ल तल्ल त्यो हातबाट फुत्किएँ तब कुनै नङ्ग्राले खाटमा कोतार्दै ती हातहरू खाटको मुनितिर गएको चाहिँ प्रष्ट सुने। अलि होसमा आइसकेपछि हैट, कस्तो खाले ऐठन हो यो त, झन्डै मरिन भन्दै पानी पिएर सुते। भोलिपल्ट सबैजना मिली कोठा सरसफाइ गर्यो र कलेजको लागि तयारी पनि। म बेला बेलामा अझै पनि उसको म्यासेज हेर्दै थिएँ, अझै रिप्लाई आएको थिएन। साँझ 5 बजेसम्म कुर्छु, आएन भने कल गर्नु पर्यो फेर भन्ने सोच थियो।
त्यस दिन कोठामै यताउता काम गर्दा गर्दै दिन बिति गयो र साँझसम्म पनि उसको मेसेज नआएको हुनाले मैले उसलाई एक फेर कल लगाएँ, तर उसको फोन अफ आइरहेको थियो। अब कलेजमै गएर भेटौँला भन्ने सोच बनाएँ। हामी सबै साथीहरू भोलिपल्ट कलेज लागेको सुरुकै दिनमा कलेजमा गयौँ। खासै त्यति विद्यार्थीहरूको उपस्थिति थिएन। हाम्रो क्लासमा नि खासै कोही नै आएका थिएन, उनी पनि आएकी थिएन, न त उनका साथीहरू नै आएका थिए। कोही नै नभएको हुनाले कलेज नै छिट्टै बिदा भयो त्यो दिन। म भने उसँग कसरी सम्पर्क गरौँ भनी छटपट छटपट हुँदै थियो। उसको ग्रुपका साथीहरू पनि नआएका हुनाले म पटक पटक उसको फोन ट्राई गर्दै थिएँ, तर हरेकचोटि फोन अफ नै आइरहेको थियो। मैले त्यही पनि केही मेसेजहरू छोडिदिएँ, उसले फोन अन गरेपछि देखोस् भनेर। दोस्रो दिन बिहान कलेजमा जाँदा मैले अलि पर क्यान्टिनमा मलाई उसको फोटो दिने उनकी साथी त्यहाँ पर क्यान्टिनमा चिया पिउँदै गरेको देखेँ। त्यो देखेर मैले साथीहरूलाई तिमीहरू जाँदै गर क्लासमा, म एकछिन कुरा गरेर आउँछु भन्दै म क्यान्टिनतिर गएँ। क्यान्टिनमा उसको अगाडि गएर के छ हौ मान्छेहरू, एक्लै एक्लै पो आज, कस्तो भयो दसैँ तिम्रो, अनि हिजो किन नआएको नि तिमीहरू भनेर सोधेँ। उनले निकै निराश हुँदै अँ सबै राम्रै भयो दसैँ, तिम्रो कस्तो भयो भन्दै सोधे। उनको मुहार अँधेरो देखेर मैले यहाँ आएर डिस्टर्ब गरेँ कि के हो, सरी है नराम्रो लागेको भए भने। उनले त्यस्तो होइन, मलाई थाहा छ तिमी यहाँ उसको बारेमा सोध्न आएका हौ, तर अब ऊ यो संसारमा छैन। दसैँ सकेर फर्किने बेलामा बस दुर्घटना भई ऊ र उसको काकीको एकैसाथ मृत्यु भयो। हामी सबै उतै थियौँ हिजो भन्दै आँसु झार्न थाले। म त एक्कासी छानाबाट खसेको चाहिँ भएँ। उसँग बोल्ने केही शब्दहरू पनि भेटिनँ मैले। म नि आफ्ना रसाएका आँखाहरू लिएर सरासर कोठामा आएँ। त्यो दिन कोठामा एक्लै बसेर धेरै रोएँ म। उनलाई पठाएको म्यासेजहरू पढ्दै अब यो म्यासेजहरूको कहिले पनि रिप्लाई आउने छैन भन्दै खुब रोएँ। उनीसँग बितेका ती पलहरू सबै एकसाथ दिमागमा खेल्न थाले। आँखा बन्द गरे कि उसकै मुहार मात्र झलझल याद आइरहेको थियो मलाई। दिउँसो कलेज सकेर साथीहरू नै कोठामा आइपुगे। उनीहरूले नि यो खबर पाइसकेका रहेछन्। मलाई त्यसरी कोठामा रुँदै गरेको देखेर मलाई सम्हाल्न आए तिनीहरू। सायद त्यो बेलामा मेरा साथीहरूको साथ र हौसला नपाएको भए मैले त्यो बेलामा केही गलत कदमहरू पनि चाल्थेँ होला। त्यो कलिलो वयसको माया साँच्चै नै अन्धो नै हुँदो रहेछ। त्यो केही पलको भेटघाट हेराहेरबाट नि यति गहिरो माया बस्ने रहेछ भन्ने कुरा थाहा थिएन मलाई। उसको यादहरू दिन बित्दै जाँदा झन्झन झन्झन बढ्दै थियो। म आफूलाई धेरै भुलाउन खोज्थेँ। बजारतिर घुमेर होस् वा किताबतिर पढेर होस्, मैले त बेलुका बेलुका खाना पकाउन समेत सुरु गरिसकेको थिएँ, मन भुलिन्छ कि केही बेर भनेर। म आफूले आफूलाई समयसँगै सब कुराहरू ठिक हुन्छ भन्दै सान्त्वना दिन गर्दै। यी सब भएको केही दिनपछि एक साँझ म भान्सा कोठामा आफ्नो धुनले खाना बनाउँदै थिएँ। केटाहरू उतापट्टि कोठा सरसफाइ गर्दै थिए। उता काम सकेर के पकाइसै केटा, निकै मिठो बास्ना आउँदैछ त भन्दै मतिर आए। मैले खाना रेडी भइसक्यो, तिमीहरू तल बस्ने ठाउँ रेडी गर्दै गर्न भने। उनीहरूले बस्ने ठाउँ रेडी गरे र मैले सबैजनालाई खाना पस्किएँ। सबैजना सँगै बसेर खाना सुरु गरियो। साँच्ची नै त्यो दिन खाना निकै मिठो भएको थियो। त्यसरी मिठो मानेर खाँदै गर्दा मेरो भागमा निकै लामो लामो कपालहरू औँलामा गुटमुटिएर आयो। कसो मुखमा चाहिँ परेनछ भन्दै मैले कपाल पन्छ्याएर खाना खाएँ। हामी केटै केटा बस्ने कोठामा यति लामो कपाल कहाँबाट आयो भन्ने लाग्दै थियो। सबैजना खाना खाएर उता कोठातिर गए। म पनि यता आफू सुत्ने तयारीमा लागेँ। म नि अनि खाटको सिरकहरू मिलाउन थालेँ। ती सिरकहरू मिलाउँदै गर्दा ती सिरकका सेता सेता खोलमा केही लामा लामा अलिअलि घुमेको कपालहरू देखेँ, जुन देख्ने बित्तिकै मलाई एक्कासी उनको याद आयो। हुन्न, यो कुरामा धेरै सोच्नुहुन्न, बल्ल बल्ल अलिक कम हुँदैछ, म फेरि त्यतापट्टि जानुहुन्न भन्दै त्यो सिरकमा भएका कपालहरूलाई टिपेर झ्यालबाट बाहिर मिल्काइदिएँ।
साथीहरूलाई यो कपालको बारेमा भनौँ भने फेरि त्यही धुनमा लागिस् त भन्छन् कि भन्ने लाग्यो। यस्तै कुराहरू सोचेर पल्टिँदै गर्दा म चपक्कै निदाएछु। म त्यसरी निदाको केही बेरमा मलाई मेरो खाटमा कोही चढेको चाहिँ महसुस भयो। आफ्नै जिउ चल्दा कराएको होला झैँ पनि लाग्यो एक मनले त। त्यही भएर आँखा बन्द गरेरै सुतिराखेँ म। त्यसरी सुतेको केही छिनमा मेरो कान पछाडिबाट कसैले लामो लामो सास फेरे झैँ भयो। त्यो फेरेको सास सुन्दा त जिउ नै श्रृङ्ग भएर जिउमा काँडाहरू उम्रेर आए। मैले त्यो सुन्ने बित्तिकै जुरुक्कै उठेर पछाडि पछाडि हेर्दा त भित्तामा मेरो छाया सँगसँगै अर्को छाया पनि बिस्तारै खाटदेखि माथि उठ्दै थियो। त्यो देख्ने बित्तिकै म त खाटदेखि बाहिर बत्ती बाल्न भागिहालेँ। बत्ती बालेर खाटतिर हेर्दा भने फेरि त्यो सिरकको सेता सेता खोलमा त्यही लामा लामा केही घुमेका कपालहरू भेटाएँ। यी सब देखेपछि भने मलाई अब झाँक्रीको कुराहरू याद आउन थाल्यो। टुनामुना लगाएपछि फुकाउनु चाहिँ पर्छ नि। मैले फेरि पनि ती कपालहरूलाई बटुलेर झ्यालबाट बाहिर मिल्काइदिएँ। त्यो रात म खासै राम्रोसँग सुतिनँ पनि। रातभरि भोलि बिहानै मिलनलाई सोधेर जानु पर्यो भन्दै सोचेर बसेँ। बिहानी पख साथीहरू कलेजको लागि रेडी हुन थाले। मैले सुरुमै मिलनलाई त्यो झाँक्रीले फुकाउन आउनुपर्छ भन्नुभएको थियो नि, जाउँ न समय मिलाएर भने मिलनलाई। मिलनले अब मान्छे नै यो संसारमा नभएपछि के फुकाउन जान्छस्, पर्दैन, पैसा मात्र नासिन्छ भन्यो। एक मन त होचै पनि लाग्यो, जब मान्छे नै नभइसकेपछि के चाहिँ फुकाउन जानु छ र त्यहाँसम्म। म नि उनीहरूसँगै तयार भएर कलेजतिर लागेँ। कलेजमा सायद त्यो दोस्रो पिरियड थियो होला, जुन बेलामा मैले मेरा स्वेटरहरूमा समेत ती लामा लामा कपालहरू भेटाएँ। त्यो देखिसकेपछि भने मलाई अब चाहिँ एकदम नै शङ्का लागेर आइसकेको थियो। त्यही भएर मैले मिलनलाई निकै आग्रह गरेँ, जसरी पनि झाँक्रीकोमा मलाई लिएर जाऊ भनेर। धेरै प्रयास गरिसकेपछि बल्ल बल्ल मिलन मान्यो सँगै जानलाई। मैले मिलनलाई त्यसकै भोलिपल्ट लिएर गएँ त्यो ठाउँमा। हामी त्यहाँ गएर झाँक्रीलाई भेटेर सबै कुरा भन्यौँ। झाँक्रीले तिमीहरूले त ढिला गर्यौ, यस्तो भइसकेपछि पहिला नै आउनुपर्छ नि। टुनामुनाको विधि भनेको शरीरलाई लगाउने विधि होइन, यो विधि आत्मालाई लगाउने हो। अब यो फुकाउन नि एउटा विधि गर्नुपर्छ, बरु ढिला नगर्नु। म एउटा डोरो दिन्छु, त्यो आफ्नो कम्मरमा बाँध्नु। अझ केही दिन त्यो रातमा भएका जस्तै घटनाहरू हुन सक्छन्, तर तिमी नडराऊ, सब ठिक हुन्छ। यो डोरा फुकाउने विधि पुरा भएपछि मात्र निकाल्नु भनेर एउटा डोरो मेरो कम्मरमा बाँधिदिए र हामीलाई विधिको लागि चाहिने सरसामानको लिस्ट दिएर त्यहाँबाट पठाए। झाँक्रीले ढिला नगर्नु भनेपछि मलाई झन्झन झन्झन डर लागेर आउँदै थियो। त्यहाँबाट फर्किए लगतै मैले त्यही दिनमा सबै सामानहरू तयार पनि गरेँ। मिलनले पनि सामानहरू जुटाउन सहयोग गर्यो। त्यस रात म उतै कोठामा सुतेँ साथीहरूसँगै। यता एक्लै सुत्न निकै नै डर लागिरहेको थियो। म त्यसरी उता साथीहरूसँग सुत्दाखेरि पनि मेरो कान पछाडि अझै नै कसैले जोर जोरले सास फेरेको चाहिँ महसुस भइरहेको थियो। कहिले छुटकारा पाउँछु होला यो कुराहरूबाट भन्दै धेरै भगवानको नामहरू जप्दै सुतेको थिएँ म त्यो रात। अर्को दिन बिहानै साथीहरू उठ्नुभन्दा अगाडि नै म सामान बोकेर झाँक्रीकोमा गइसकेको थिएँ। त्यो बिहान झाँक्रीकोमा पुगिसकेपछि मैले निकै राहत महसुस गरेको थिएँ। केही बेरमा झाँक्री पनि आए र मेरो काम सुरु पनि गरिदिए। मैले सबै सामानहरू झाँक्रीको अगाडि दिइसकेपछि उनले आफ्ना विधिहरू सुरु गर्न थाले। सबै विधिहरू पुरा भइसकेपछि केही समय अझै लाग्छ, तर बिस्तारै सब ठिक हुन्छ। मन दह्रो पार्नु अनि नडराउनु। आफू जति डरायो त्यति नै झन्झन बढी पिरोल्ने गर्छ भन्दै मलाई सम्झाए। म यी सब कुराहरू सकाएर त्यहाँबाट फर्किएँ।
कुराहरू सबै एकैचोटिमा बन्द त भएन। बेला बेलामा अझै नि साँझमा कोही मेरो खाटमा चढेको चाहिँ हुन्थ्यो। त्यो सास फेरेको आवाज अझै नै बेला बेलामा आउने गर्थ्यो। त्यस्तो हुँदा म मनमनै उनीसँग धेरै क्षमा माग्थेँ, रुँदै उनीसँग माफी माग्थेँ र समय सँगसँगै यी कुराहरू बिस्तारै बिस्तारै आफै हट्दै गयो। सायद उनको आत्माले शान्ति पाइन् होला, सायद उनले मलाई क्षमा दिइन